कुनै पनि दिन रविले के भनेको छ भनेदेखि मेरो अन्तिम दिन हो यो, म आजै त्यो दिनलाई सम्झेर काम गर्छु भनेको थियो। हामीलाई चाहियो 2-4 किलो माछा होइन फ्राई गरेर खानलाई, त्यो माछा हामीले पाएनौँ।
यति बेला इलामको निर्वाचनको परिणामलाई कसरी हेर्नु भएको छ?
परिणाम त हेर्नलाई के कसरी हेर्नुपर्ने छ, मतगणना हो होइन।
गणना भइरहेको यो जुन अवस्था छ,
अब यसका बारेमा हामीले चुनावका प्रक्षेपणै गरेका थियौँ, मतगणना हामीले जे प्रक्षेपण गरेका थियौँ त्यसै अनुसार मत आएको देखिन्छ। अहिलेको पटक होइन नजित्न पर्ने पार्टीले, व्यक्तिमा मलाई समस्या छैन, जित्न नहुने पार्टीका ती चिन्हले रुख र सूर्यले जित्न हुँदैन थियो। आखिर फाइनल गेम तिनीहरूकै बिचमा होला जस्तो रुझान देखियो अहिले होइन, त्यो कन्डिसन देखियो होइन। तर पनि एउटा कुरो सुरुवात के भयो भनेदेखि काङ्ग्रेस र एमालेका ले 33%ले मत घट्दैछ भन्ने कुराको र दशौँ गुणाले भोट चाहिँ नयाँमा अभिवृद्धि हुँदैछ भन्ने सन्देश चाहिँ त्यहाँबाट सुरु
सुरु भयो।
भयो। किनभने नयाँ पिँढीहरूको मत बढ्दैछ र पुरानाहरूको मत घट्दैछ भन्ने कुराको त्यो सन्देश चाहिँ स्पष्ट रूपमा बोकेर आयो होइन। किनभने 60,000 भोट काङ्ग्रेस र एमालेसँग थियो, नयाँ भनेर गएकाहरूले आज रासोपाले पनि भोट बढाएर 10,000 पुर्याउने कन्डिसन, यही रेसियोमा गयो भने 8-10 हजार आउने कन्डिसन त्यो देखिन्छ। 10,000बाट प्लस माइनस 1-2 हजार होला होइन। अनि पहिचानवादीहरूको नयाँ प्रस्तुति त्यो पनि त्यही पेचिलै हिसाबले निस्किन्छ। अर्थात् तपाईँको हिजोको 60,000 भोट काङ्ग्रेस एमाले पुराना दलभित्र भएको भोट मध्ये उनीहरू अहिले बिलो then 40मा झर्दैछन् भनेपछि उनीहरूले 20देखि 22,000 मत, 22-25 हजार मत घट्दैछ उनीहरूको।
जस्तो
जिते पनि उनीहरू मत घटेर जित्दैछन्। त्यसले गर्दाखेरि तपाईँको पुराना पार्टीहरूको यिनीहरू चाहिँ अब बल्ल होइन पश्चिमतिरको डाँडातिरको टिलिक्क टल्किने सूर्य जस्तो राम्रो हुँदैछन् कि भन्ने लागेको छ।
गृहमन्त्री रवि लामिछानेको पार्टी घन्टीका उम्मेद्वार मिलन लिम्बूले जित्छ भन्ने सामाजिक सञ्जालको चर्चा पनि बेग्रल्ती थियो, तर त्यो हुँदै गर्दा गृहमन्त्री रवि लामिछानेको पार्टी कहाँनिर चुक्यो?
दुईवटा कुरा गिरेर अहिलेको त्यहाँ जनता चुकेको होइन, रवि चुक्या हो। रवि लामिछानेले यदि उनले त्यो सहकारीको छानबिन समिति बनाउनु दिएको थियो भनेदेखि आज रासोपा 22 सिट हुन्थ्यो होइन।
त्यही त, कहाँनिर चुक्नुभयो उहाँ?
उनले त्यो छानबिन गर्न दिएको भएदेखि छानबिन गर्न दिँदाखेरि रवि लामिछानेलाई आएको एक महिनामै, एक महिनाभित्रै उसलाई चाहिँ फेरि पनि त्यहाँबाट हटाउनका निम्ति षड्यन्त्र गरियो भने पछाडि जनताले भोट घन्टीमा हाल्थ्यो। कारण के भने घरमा भएका तीन तीनवटा बालबच्चाहरू, गुफामा भएका तीनटा डमरूहरू भोकाएर छिटपिटिँदै गर्दा बाघले गएर मृगलाई लखेट्दै गर्दा तपाईँ हामी त्यो मृगलाई, त्यो बाघका बच्चाहरू ती खान नपाएर मरेका छन् भन्ने हुँदैन। मृग यदि आँखा छलेर भाग्यो भने हामी खुसी हुन्छौँ, मृगलाई त्यो बाघले पक्रियो भने हामीलाई कता कता चित्त दुख्छ, उसको त प्राणै गयो। तर उसको त्यो मृग नलगेदेखि डम्बरू चारवटा मर्नेवाला थिए उसका बालबच्चाहरू। माया र ममता त सेम हो नि त, आहारा त उही हो नि। तर तपाईँ हामीलाई के लाग्छ, हरेक पटक मृगको लाई हामी नेसनल जियोग्राफी हेरेर बस्छौँ, भागिदियोस् र नभेटाइदियोस् भने जस्तो हामीलाई फिलिङ हुन्छ। यदि हरेक मृगलाई नभेटाउने हो भनेदेखि चितुवा र बाघको जीवन त छैन, उसको त अस्तित्वै छैन नि भनेदेखि। त्यस्तै लखेटे पछाडि के हुन्थ्यो भनेदेखि हामी मृगको पक्षमा जसरी जान्थ्यौँ, रवि लामिछानेलाई राज्यले लखेटेको देख्थ्यो, त्यस पछाडि हामी सबका स्याम्पेथी, त्यहाँका जनताको स्याम्पेथी, बुढापाकाहरूको सबैको मनको कुरो, यो घन्टीलाई कति पेलेका, यसलाई साह्रै पेले होइन, अलिकति दिउँ। दया गर्नलाई एक कदम अगाडि थियो नेपाली, त्यो दया गर्ने ठाउँ रविले राखेनन्। एक दोस्रो, हिजो बोल्दै गरेका कुराहरूलाई याद नगरिकन मिलन लिम्बूलाई त्यहाँ खडा गरियो। त्यहाँ बरु घन्टीको चाहिँ अविवादित व्यक्ति बोल्न नजाने पनि उनलाई अगाडि राखेर रवि तोसीमाहरूले यिनीहरूले गएर भाषण गरेका थियो भने होइन, त्यो मान्छेलाई बोल्नु होइन, यो मान्छेको बौद्धिकता छ, यसले कानुन बनाउने बेला सहयोग गर्छ, इलाममा होला नि त, अरू पनि त वकिल पढेका मान्छे होला नि त, अरू पनि त साइन्स पढेका मान्छेहरू छैन थियो होला नि त। त्यस्तो खाले उम्मेदवारको चयन गरेर खोजिएको भएदेखि चाहिँ रविको धेरै ठुलो सम्भावना, प्रोबाबिलिटी बढी थियो। र अनि अर्को कुरो पहिचानवादीहरूसँग रासोपाले राष्ट्रिय समस्या हल गरौँ, हाम्रो अब नाम मात्रै लिएर के हुन्छ भन्ने हिसाबले अथवा नामसहितै गए पनि सकिँदाखेरि कम्तीमा यसा बदमासी गर्नेहरू त्यो बेगरका चाहिँ एक ठाउँमा हुँ भनेर त्यहाँ कोअर्डिनेसन गर्न सकेको भए त्यो चुनाव ग्यारेन्टी थियो। किनभनेदेखि तपाईँको 20,000 भोट घट्दै थियो त्यहाँ काङ्ग्रेस एमालेको, जुन एकमुष्ट एउटाको ठाउँमा पर्दाखेरि तिनीहरू चुनाव हार्थे। जब त्यो कन्डिसन आएन अनि मैले तपाईँलाई भनिहालेँ नि, रासोपाले होइन सेमी फाइनलभन्दा अघिल्लो सेमी फाइनलभन्दा माथिल्लो गेमको लागि उनले त्यही हो फाइट गर्ने। मैले तपाईँको भिडियोमा आजभन्दा मौन अवधि सुरु हुनुभन्दा अगाडि नै भनिदिया हो होइन।
हो,
उसले कम्पिटिसन भनेको तेस्रोको लागि गर्ने हो र आज परिणाम त्यही छ होइन। मलाई यसमा खुसी छैन फेरि होइन, मेरो कुरो मिलो भनेर मलाई अरूको जस्तो है मैले जे बोलेको थिएँ त्यो ठिक भयो भन्ने कुरो होइन। परिणाम आएको त्यो एउटा मैले चारजना मध्ये कुनैले जितोस् भनेर यहाँ बोलेकै छैन म। मलाई हार्नु पर्थ्यो काङ्ग्रेस र एमाले होइन, त्यहाँ नहार्ने भयो। काङ्ग्रेस हारे एमाले जित्ने भयो, एमाले हारे काङ्ग्रेसले जित्ने भयो। मलाई कि मुढै आइदिया भयो हुन्थ्यो कि घुँडै फुकालिदिया भयो हुन्थ्यो होइन। मेरो चाहना त्यो हो, तर त्यो चाहनाका निम्ति यहाँ बन्नुपर्ने वातावरण गएन, त्यो एउटा। अर्को मैले त्यतिखेरै भनेको थिएँ, रवि लामिछानेले त्यहाँ गएर बस्ने होइन। त्यहाँ बसिसके पछाडि रवि लामिछानेले अलौकिक व्यक्ति के के न आयोजन गरेर जानु पर्थ्यो त्यहाँ। 11 र 12 गते प्रदेश कमा एक दिन, प्रदेश कमा एक दिन, दुईटामा गएर केन्द्रीय नेताहरूसहित गएको भएदेखि त्यहाँको जनताहरू रवि लामिछाने र स्वर्णिम वाग्लेले तोसीमा कार्की र विराज भक्तले के बोल्छन् भनेर सुन्न, भोट दिन होइन सुन्न आउने मान्छेको भिड ठुलो हुन्थ्यो। त्यसपछि त्यो भिडले देखे पछाडि त्यो भिडमा आउनेले भोट दिँदैन थियो।
त्यो भिडले भोटरको डिटरमाइन गर्थ्यो।
सुन्नुहोस्, त्यो भिडले जसले त्यो भिड झ्यालबाट देख्थ्यो नि त्यसले चाहिँ जित्नेलाई ठोक्थ्यो।
हो,
हेर्नुहोस् है, त्यसरी चुनाव जितिन्थ्यो। मैले त्यो कुरा पनि राखेको हो। मेरो कमेन्टमा नि आएको छ एउटाले तिमी जस्ताको सल्लाह हामीलाई लिइराख्नु जरुरत छैन भन्दै थिए। मैले सल्लाह दिएकै होइन, मैले त तपाईँहरूले सोधेको क्वेसनको उत्तर दिए हो। सल्लाह लिनलाई त रवि लामिछानेलाई भेटेर सल्लाह दिए भए पो त सल्लाह, रासोपाको केन्द्रीय समितिमा गएर प्रस्ताव राखे भए पो सल्लाह, होइन सोसियल मिडियामा युट्युब च्यानलमा होइन पत्रकारले सोधेको प्रश्नको उत्तर आफूलाई चित्त बुझ्ने आन्सर, आफूलाई के सही लाग्यो आन्सर, चित्त बुझ्ने नि होइन, आफूलाई सही लाग्यो आन्सर दिए हो मैले, यो चाहिँ सही होला है भनेर। त्यो मैले सही बोलेँ अथवा गलत बोलेँ यो मेरो काम होइन छुटाउने। मलाई सही लाग्यो मैले बोल्ने, सही नै बोलेको हो या गलत बोले हो छुटाउने काम सुन्नेको।
जस्तो यो निर्वाचन जुन यो उपनिर्वाचन पछाडि चाहिँ अस्ति इलामै बोलेको शब्द गृहमन्त्रीको चाहिँ उपनिर्वाचनपछि केही ठुलो कदम चाल्दैछु, केही ठुलै उथलपुथल आउँदैछ भन्ने किसिमको कुरा पनि गर्नुभएको छ उहाँले। कतिको सम्भव देख्नुहुन्छ तपाईँले?
उथल पुथल त छँदैछ नि, ढुक्क छ कि दुई चार यिनले सुनकाण्डका उसका प्रतिवेदनहरू सार्वजनिक गर्नु पर्यो, प्रकाश ज्वाला समातेर ल्याउनु पर्यो होइन। ठुलो काम गर्नलाई म पहिल्यै भनेको छु, मैले ज्यानमा र ज्वाला छोड्न पाइन्न। सुनकाण्डका 42 जनाको नाम चाहियो हामीलाई, 42 जनाको मरा एउटा लिएर आएर करोडा जाएर हुँदैन, त्यो चाहियो। होइन भनेदेखि रविको जाहिर गयो, होइन भने रविको जाहिर गयो, ग्यारेन्टी छ।
होइन भने गाह्रो छ।
कस्तो कुरो गरे तपाईँ रासोपाभित्रैबाट भोलिबाट पनि आज 45-50 दिन भयो रासोपामा सत्तामा पुगेको होइन। कुनै पनि दिन रविले के भनेको छ भनेदेखि मेरो अन्तिम दिन हो यो, म आजै त्यो दिनलाई सम्झेर काम गर्छु भनेको थियो। हामीलाई चाहियो 2-4 किलो माछा होइन फ्राई गरेर खानलाई, त्यो माछा हामीले पाएनौँ। हामीले नपाए पछाडि यो पनि त्यस्तै रहेछ भनेर हामी बोल्न थालिहाल्छौँ। जनता त के भन्ने, पढे लेखेको बुझेको जनता जति जम्मै पार्टीमा छ होइन, साधारण बुझ्न नसक्ने जनता जति सडकमा छ, कसले के भने कसले के भने कन्फ्युजनमा परिहाल्छ। एउटाले रवि राम्रो भन्छ, अर्कोले रवि खत्तम भन्छ, खत्तम कि रवि राम्रो हो। अहिले दिलदेखि नचाहेर इच्छा नहुँदा नहुँदै जम्मै कोरोना आए टोलवासीमा छिमेकीमा वडाध्यक्ष, वडा सदस्य, अनि पार्टीको कार्यक्रम समितिको सदस्य होइन, वडा कमिटीको सदस्य, वडा सभापति, वडा अध्यक्ष, वडा पार्टी अध्यक्ष, यिनीहरूले दाइ भोट हाल्न जानुपर्छ है भनेपछि तिनको मन राख्दिनँ। सेरे ओलीको होइन, शेरचन्द्र ओलीको मन राख्नलाई होइन, त्यो गाउँमा भएको आफ्नो दाजुभाइ भोलि बिहान मर्दा पर्दा सँगै हिँड्न पर्ने वडाध्यक्षको टिकटको दावेदार, मेयर उपमेयरको टिकट पाएको अथवा पाएको दावेदार अथवा मेयर उपमेयर वडाध्यक्षहरूको छिमेकी, उनीहरूले बोलाएर लिएर आएर मतदान भयो होइन। मोटामोटी 66,000 भोटमा 66,000 भोट खसेको छ। त्यसलाई अस्ति नै खसेको मत र यसमा डिफरेन्स भन्न पाइँदैन, बढेको भन्दा बढी त्यहाँबाट पनि विदेश गयो होलान् मान्छे। देशको एउटा वडामा 4-5 हजार मान्छे बाहिर जानुपर्ने अवस्था छ। अनि सहरमा बसेका मान्छेले त्यहाँ उम्मेदवार नहुँदाखेरि पहिला पो आम निर्वाचनमा जम्मैतिर बिदा हुन्थ्यो अनि आफ्नो गाउँ सबै परिवारसहितै गएका हुन्थे भने अहिले त्यो चुनावमा भोटै हाल्न निम्ति होइन कमै जान्छ।
कमै जान्छन्
र अहिलेको 60% पुग्नुको कारण पनि रासोपा र पहिचानले गर्दाखेरि मात्रै हो। यदि रासोपा र पहिचानको त्यहाँ टक्कर थिएन भने जस्तो 50% भन्दा खसेन नि त उसमा, त्यहाँ किन 50% भन्दा खसेन?
बझाङमा।
त्यहाँ रासोपा नि थिएन, अर्को पहिचान पनि थिएन, तिनै काङ्ग्रेस एमालेको थियो। त्यो भएको हुनाले बझाङमा मत कम खस्यो, तर त्यहाँ 10% बढी भोट खस्यो। कारण त्यहाँ यसपटक पहिचानवादी र रासोपाका घन्टीका युवाहरू त्यहाँ चुनावी माहौलमा खटे। त्यो खटेको कारणले 10% भोट बढी आएको छ। त्यो 10% जति बढेको छ मत खसेको छ, त्यो खसेको 10% मत ग्यारेन्टीका साथ पहिचानवादी र घन्टीमा मात्रै गएको हो, अर्कोतिरबाट घटेर आएको हो। त्यसकारण मत पहिला खसेको भन्दा घटेको मत हो त्यो। 12,000 जति भोट चाहिँ अटोमेटिकली त्यहाँबाट घट्या छ। अनि केही नयाँ भोटरहरूले पहिचानवादी र उसा परिवर्तन गर्ने मान्छेहरूले हाल्दाखेरि 18-20 हजार भोट उनीहरूसँग हुन्छ।
जस्तो थोरै फरक प्रसङ्ग, काठमाडौँ महानगरपालिकामा के अरे निरीक्षणको क्रममा चाहिँ विनोद चौधरीको चाउचाउ वाइवाई चाउचाउमा चाहिँ एसिडयुक्त पदार्थ धेरै भेटिएको भनेर 2 लाख जरिवाना समेत गराएको छ। यो काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
चाउचाउमा मलाई हिजो पनि एउटा क्वेसन आएको थियो, चाउचाउलाई मात्रै भने चाउचाउमा अजिनोमोटो छ अनि चाउचाउमा बनाउँदाखेरिका ती तयारी वस्तुहरू ठिक छैनन्, हामी कहाँ कुनै पनि चिजहरू ठिक छैनन् भन्ने कुरा मलाई प्रश्न छ। त्यसलाई मात्रै किन भन्ने? चाउचाउ त बरु केटाकेटीहरूले कहिलेकाहीँ खाजाको रूपमा खाइयो, तैपनि हाम्रो बजारमा सबैभन्दा बढी वाइवाई बिक्छ। वाइवाई बिक्ने भएको हुनाले वाइवाईमा यो छानबिन गरिएको छ। अब वाइवाई छोड्ने मान्छेहरूको सङ्ख्या बढ्छ होइन। वाइवाईलाई कि त त्यसलाई विधिवत रूपमा त्यसको स्वास्थ्य अनुकूलको बेला बेलामा जम्मै पसलहरूबाट लिएर गएर खाद्य वस्तुहरूको टेस्ट गरेर रिपोर्टहरू निकाल्नु पर्थ्यो सार्वजनिक रूपमा। यो कुनै एउटा बालेनले कुनै एउटाले गरिदिएर हुँदैन। अनि यसलाई प्रभावकारी अनुगमन भएको भएदेखि चौधरीले त्यसो गर्दैन थियो होइन, नत्र विनोद चौधरी भने नाफा खान आएको मान्छे हो, यसमा क्वालिटी छैन। म तपाईँलाई कतिवटा चिजको क्वालिटी छैन अहिले भनिदिन्छु, पटक पटक भन्दै गरेको छु। मलाई जे अर्काले गर्यो त्यसको मात्रै क्वेसन सोधिया हुनाले मलाई चित्त नबुझ्या हो। खाने तेल सर्वाधिक कबाडी छ, जबकि तेलमा हामी तोरी पेलेको बेलामा तेल र भात खान्थ्यौँ, मजाले पच्थ्यो, तेल र भात मात्रै घिउ र भात खाए झिँगेर खाइन्थ्यो। अहिले तेल खाने बित्तिकै तपाईँको हाम्रो घाँटी अप्ठ्यारो पर्छ। तेल कति कबाडी छ भने ल्याब टेस्ट चाहिँदैन। म साँझ बिहान घरमा बत्ती बालिन्छ, पूजा गर्दाखेरि पाँच पूजा गर्दाखेरि बत्ती बालिन्छ। सनफ्लो नाम गरेको तेल अथवा फ्यामिली नाम गरेको तेल लिएर गएर कपासका बत्तीलाई भिजाएर राख्दाखेरि जब तेलमा डुबाए पछाडि मासु त बिग्रिँदैन, नबिग्रिने हो। पहिला फ्रिज नहुँदाखेरि जोगाउने नि तेलले हो होइन। तेलमा दसैँमा पनि मासु तेलमा फ्राई गरेर राखेर त्यो मासु चाहिँ तिहारसम्म राखेर मान्छेले बासी खाँदाखेरिको पनि, फुलपातीको अहिला दिनै काट्या खसीको पूर्णिया दिनसम्म पुऱ्याएर मासु खाँदाखेरि पनि त्यो मासु बिग्रिँदैन थियो जति बेला फ्रिज थिएन। त्यो तेलको कारणले जोगिन्थ्यो भने अहिले त्यो तेलमा पाकेको बजाएको बत्ती 7 दिन पछाडि तपाईँको सलाई कोरेर लाउँदा लाइटरले बाल्दाखेरि बल्दैन, चिप्लो यस्तो च्याप च्याप लाग्ने हुन्छ खोटो जस्तो, बल्ल सल्किहाल्यो भने पटपट पटपट पट पड्किन्छ। भनेपछि जनताले रेगुलर प्रयोग गरेको दैनिक खाने तेल, जसको कारणले कोलेस्ट्रोल, जसको कारणले हार्ट एट्याक, फ्याटै जाने रोग त्यो, फेरि त्यो चिजहरू खुलेआम, त्यो पनि उसको मूल्यमा जनताले खाइरहेछ, उसको मूल्य नि त। अनि अर्को, अहिले घर बन्दै कसैले बनाइराखेको छ भनेदेखि ठ्याक्कै बन्द गर्नुहोस्, घर बन्दैछ भने बन्द गर्नुहोस्, दही हटाउनुहोस्।
कारण किन, के कारण त्यस्तो?
आजको डेटमा बन्दै गरेको सिमेन्ट, बजारमा फ्याक्ट्रीले बाहिर फालेको सिमेन्ट कस्ट अफ प्रडक्सनभन्दा 50 रुपियाँ सस्तो छ,
ए कस्ट अफ प्रोडक्सन भन्दा
भन्दा 50 रुपियाँ सस्तो छ। आज 350 रुपियाँमा फ्याक्ट्रीले हामीलाई सिमेन्ट दिन्छ। तपाईँहरू बजारमा सुन्ने मान्छेले 600मा किन्नुभएको होला, 550मा किन्नुभएको होला सिमेन्ट, 600, 550, ओपिसी 600, 610 यस्तोमा किन्नु भइरहेको होला। पिपिसी सिमेन्ट 500मा किन्नुभयो होला तपाईँहरूलाई बजारको रेट। त्यो ढुवानीसहित आएर यहाँको व्यापारीले शुद्ध नाफा खाएको, झन्डै 120-25 रुपियाँ ढुवानी खर्च लाग्छ। त्यो सहित जोडिएर फ्याक्ट्रीको पैसा र नाफा जोडिएर तपाईँहरूले त्यो पाएको हो। तपाईँहरूको घरमा पुऱ्याउनु पनि पैसा लाग्छ। लोड अनलोड गरेको मात्रै 20 रुपियाँ पैसा, 30 रुपियाँ पैसा त लेबरले लिन्छ, सामान गोदाममा झारेको 10 रुपियाँ लिन्छ। त्यो भएर तपाईँहरूले त्यो बजारमा पाएको होला। तर फ्याक्ट्रीले आजको डेटमा मैले सिमेन्ट लिन गएँ भने बेच्नका लागि पसलले पाउने रेट, फ्याक्ट्रीको रेट भनेको 350, हेर्नुहोस्, ओपिसी 450 र पिपिसी 350। अब 350को म हिसाब देखाइदिन्छु। 3 रुपियाँ बराबर क्लिङ्करमा पर्छ। आफैले उत्पादन गर्यो भने अर्कासँग भनेदेखि 3.5 रुपियाँ पर्छ 1 किलो। यसलाई अर्घाखाँचीको ढुङ्गा 10 टन बोकेर ट्रकले उहाँ लिएर गएर 10 टन बोकेर लिएर गयो भने 20,000 रुपियाँ पैसा पऱ्यो होइन बुटोल पुऱ्याउँदा। 2 रुपियाँ किलो त सादा ढुङ्गैलाई पर्छ। त्यसलाई 1700 डिग्रीमा तताए पछाडि त्यो लिक्विड हुन्छ, लिक्विडलाई बाहिर झारेर एकैचोटि 100 डिग्रीमा झारे पछाडि जब भुर्र फुल्छ त्यसबाट क्लिङ्कर बन्छ। त्यो प्रोसेसिङ गर्दाखेरि 3 रुपियाँ क्रस गर्छ 1 किलोमा, 3 रुपियाँ क्रस गर्छ। 6 रुपियाँ किलोमा, 7 रुपियाँ किलोमा अहिले फ्याक्ट्रीले सिमेन्ट बेचेको छ। 1 रुपियाँ बराबर जिप्सन, अर्को फ्लाइ एक्स भन्ने चिज लाग्छ त्यसमा, त्यसको अर्को 1 रुपियाँ राख्नुहोस्, 4 रुपियाँ। अब सिमेन्टलाई अपरेटिङ कस्ट अर्को चाहियो बन्नलाई, सिधै त बन्दैन होला, 50 पैसा राख्नुहोस्। बोरालाई 36 पैसा राख्नुहोस्, 36 पैसा भने पछाडि अर्को 5 रुपियाँ, 5.5 रुपियाँ, 6 रुपियाँ गयो हो। अब नेपाल सरकारले 350 रुपियाँ भनेको 300को 13 तिया 39 रुपियाँ, 11 रुपियाँ अन्तशुल्क गरेर 50 रुपियाँ पैसा भ्याट लिन्छ। रुपियाँ 1 रुपियाँ किलोमा गयो, 6.5 रुपियाँ सिद्धियो। अब कर्पोरेट ट्याक्स छैन, अब अफिसियल खर्च छैन, त्यो पैसा लिएर आएर जोड्नुहोस्, 7 रुपियाँ किलो पुग्यो। एक बोरा सिमेन्ट बराबर अहिले कम उत्पादन भएको छ, कम्पनीले तिर्नुपर्ने ब्याज 17%, 300 करोड छ भनेदेखि एक बोराले कम्तीमा 60देखि 65 रुपियाँ पैसा बैङ्कलाई ब्याज बुझाउनुपर्छ। पैसा कहाँ पुग्यो अब? सिमेन्टको रेट कहाँ पुग्यो? 1.25 रुपियाँ। भनेपछि एटलिस्ट 400 रुपियाँ कस्ट अफ प्रडक्सन छ, बेचेको छ 350मा। अब 350मा बेचे हुनाले मैले अब सस्तोमा पाएर घर किन नबनाउने भन्नु होला तपाईँहरू, सस्तोमा पाएर घर किन नबनाउने भन्ने होला नि मान्छेले। सस्तो बनाएको किन भने त्यसमा क्वालिटी घट्यो, डस्ट मिसाइयो क्लिङ्कर मिसाउने ठाउँमा होइन। 1 रुपियाँको फ्लाइङ आइस हालियो, 3 रुपियाँको क्लिङ्कर घटाइयो हो। अब अर्को तपाईँको त्यो घाटा लाग्ने भयो पछाडि अर्को के छ फर्मुला तपाईँको? 2 रुपियाँमा एकवटा सलाई आउँथ्यो, सलाईको भाउ त 10 वर्ष 15 वर्षसम्म बढेन, तर सुरुमा 2 रुपियाँमा आउँदाखेरि 50 काटी हुन्थ्यो, होइन? त लास्टमा के भयो? 2 रुपियाँ बट्टै हो, आउने भयो 13 काठी, काठी 13वटा हो नि त फसल गुण लगाएको। भनेपछि के घटो? क्वालिटी क्वान्टिटी घटो। कि क्वान्टिटी कि क्वालिटी दुइटा नघटाइकन त्यो रेटमा बेच्न सकिँदैन,
हो,
होइन? हो। अब क्वालिटीलेस सामानले घर बनाए पछाडि 25 वर्ष पछाडि बुरबुर जरो भने 25 वर्ष पछाडि कसको कुन सिमेन्ट किन्या, कसको पसलबाट किन्या, कसलाई सोध्न जानुहुन्छ? अनि 25 वर्ष पछाडि क्लेम गर्न गएर कसले पाउँछ? उतिखेरै काम गर्दा गर्दै त नपाउने। सामान किनेर बाटा ल्याउँदै ल्याउँदै छिनिया चपर फिर्ता लिन जाँदाखेरि पसलले फिर्ता लिन मान्दैन। 25 वर्ष पछाडि के हुन्छ? जसको आयु 100 वर्ष भनिएको छ, 25 वर्षमै तपाईँलाई क्र्याक आयो भने गर्नुहुन्छ के? त्यसकारण हिजो 1000 लिनु पनि गलत हो, उपभोक्ता ठग्या हुनाले मैले विरोधै गरे हो। आज कस्ट प्रोडक्सनका उत्पादकले उत्पादनको कस्टै नउठ्ने भए पछाडि उसले क्वालिटी घटाएको हुन्छ, क्वान्टिटी घटाएको हुन्छ। त्यो बिचमा तपाईँहरू अप्ठ्यारो मारा पर्छ उपभोक्ता, त्यो उपभोक्तालाई जोगाउनु पर्छ कि पर्दैन? समग्रमा 1000 बोरा सिमेन्ट हाल्नु होला, तपाईँहरूलाई 50 रुपियाँ 100 रुपियाँ सस्तो पाइयो भने 1000 बोरा सिमेन्टमा 1 लाख सस्तो पर्ला। तर 1 लाख रुपियाँ पैसाले तपाईँको पुरै घरको आयु र पुरै घरको क्वालिटीमा तपाईँको 20%ले बिलो पावर कम हुन्छ। त्यसकारण थपक्क बन्द गर्नुहोस्। जुन दिन क्वालिटी चेक गरेर 600 रुपियाँ बोरा लेस देन मोर देन 600 होइन, फ्याक्ट्रीको रेटबाट 450बाट माथितिर जानु पर्यो। एबनर्मल प्रफिट पो दिनु भएन, नर्मल प्रफिट त चाहिन्छ हो। व्यवसायीलाई लगानी गरेर बसेको छ, त्यसले म्यानेजमेन्ट गर्नुपर्छ, म्यानेजमेन्टको चार्ज छुट्टै छ, त्यो चाहिँदैन त्यो नबिनाले गर्नु हुँदैन। हेर्नुहोस् है, चौधरी मात्रै होइन, चौधरी तै त चौधरी हो, उसको नि सिधी छँदैछ नि, सिमेन्ट सिधी सिमेन्ट छ होइन, उसकै क्लिङ्कर छ नि त चौधरीकै, सिमेन्टमा पनि त्यो कमजोरी छ नि। तपाईँले चाउचाउ भन्नुभयो, तेल भने मैले त्यो भने, मसलामा काठको धुलो, मिट मसला हो। अनि त्यस पछाडि गएर तपाईँले हामीले नमिसिया चाहिँ के खाने, कोकमा चिनी बढी, कोकोला हामी कहाँ पर्या, टेस्ट गरेर गुणस्तरीय आउँदैन। अब पसला गएर समोसा खायो भनेदेखि 113 दिन अगाडिको तेलमा थप्दै हाल्दै फेरि पकाउँदै थप्दै एउटा समोसा खाएर निक्ल्यो भने घाँटी क्याप्प समाउँछ। अहिले त्यहाँ गुणस्तर छ, कुनै चिजको अनुगमन भएको छ?
गुणस्तर कतै पनि छैन। तर सुरुवात गर्ने त एउटा व्यक्तिले हो नि त, काठमाडौँबाट त व्यापक सुरुवात त भएको छ नि यस्ता कामहरूमा।
हो भयो। अब आएर चौधरीकोलाई मात्रै गरिदियो, हामीले चौधरीलाई मात्रै गाली गर्ने हो भने अनि दुगड के, मोटरसाइकलमा 1-1 लाख रुपियाँ पैसा ठगी भएर गइराखेको छ, चाहे हुलासले चाहे अग्रवालले। यमाहाको मोटरसाइकलमा पनि 1 लाख रुपियाँ पैसा एक्स्ट्रा एबनर्मल प्रफिट, अनि हुलासको एसेम्बलिङ गरेकोमा पनि 1 लाख रुपियाँ पैसा एउटा मोटरसाइकलमा, नर्मल 3 लाखको मोटरसाइकलमा 33% नाफा घरलप्प, राज्यलाई 33%, काम गर्नेलाई 33%, अनि सिधै अग्रवाललाई 33%, ट्याक्स 33%, 3 भाग लाएर एउटा राज्य लुट्ने, अर्को त्यति नै बराबर होइन माडे लुट्ने, अनि 3 रुपियाँको 1 रुपियाँको चाहिँ 3 रुपियाँ पब्लिकले उपभोग गर्नुपर्ने, उपभोग गर्नेले होइन, अनि भोलिपल्टदेखि नि खाल्टो चल्दै हिँड्नु पर्ने। कति 30,000वटा, 3 लाख मोटरसाइकल, 30 भने पछाडि 15 दुना 30 लट, 30 दसन 300, 3 लाखवटा मोटरसाइकल इन्टु लाख, 3 लाख इन्टु लाख, लाख भने कति? 3 लाख इन्टु लाख भने 3 लाख भनेका 3 लाख 5वटा शून्य, 1 लाख भने 5वटा शून्य, 10वटा शून्य त हो नि, जम्मा 3 लाख 30 अरब त हो नि। एबनर्मल प्रफिट 30 अरब बढी काम गरे बापत आउने कमाइभन्दा एक्स्ट्रा नाफा 30 अरब। गाउँले छोरो ठगिया छ। अब गाउँले छोरो के छ, उसलाई ठगिया थाहा छैन, मेरो बाइक 3 लाखको भनेर छाती फुलाउँछ, मैले 2 लाखको मोटरसाइकल 3 लाख किनेर गाउँलाई छेउछाउको साथीहरूलाई भन्छ मेरो त 3 लाखको भन्छ ऊ, 3 लाख रुपियाँ त मोटरसाइकलै किनेर हिँडेछु है, मेरो सम्पत्ति छ भन्छ। कबाडीले 2 लाखको सामान 3 लाखमा किनेर 3 लाखको मेरो सम्पत्ति छ भन्छ। घर बनाउने मान्छे 18 लाखको घरलाई 30 लाखमा बनाइरहेछ, अनि मेरो घर 30 लाखको भनेर फुर्ती गर्छ, अझै ठुलो भएर 12 लाख ऊ डुबेको थाहा छैन उसलाई, चोरी भएको। म डुबे 12 लाख, ए 18 लाखले नै मलाई इभ्यालुएबल सुविधा सम्पन्न बस्न योग्य घर हुन्थ्यो, एक तले घर भने 30 लाख रुपियाँ परिरहेको छ। ऊ मेरो 30 लाखको घर बनाएँ मैले भनेर फुर्ती गरिरहेको छ, उल्टो ऋण बोकेर किस्ता र ब्याज तिरेर 12 लाख ऋण बोकेको छ भने त ब्याजै नलाग्ने पैसा हो नि त। हेर्नुहोस् है, त्यसमा गाडीमा त्यतिकै छ, खानेकुरामा त्यति नै भइहाल्यो। हेर्नुहोस् है, अब दालमोटहरू नटराज ससरा चाहिँ हामीले यताबाट हेर्न थाल्यो भनेदेखि कतिवटा हालेको छ हालेको छ, के के हालिदिएको छ हालेको छ। दाल किन्न जान्न, किराले खाएको दाल आए पछाडि मिक्स दाल होइन, ओरिजिनल किराले नखान्जेलसम्म दालमा बेच, अनि त्यस पछाडि किराले खाइसके पछाडि जम्मै मिसाइदिए मिक्स दाल। गेडागोडी किराले नखान्जेलसम्म उसा हालिदिए, किराले खाए पछाडि मिसाइदिए क्वाटी, धुलो सुलो जम्मै हालिदिए पछाडि त क्वाटी त भयो नि त। सानो गेडो नि हाल्न पाइन्छ, ठुलो गेडो नि हाल्न पाइन्छ, त्यहीँ छ मिलावट। अनि अब दुध छँदैछ, 5 सुना 7 सुनाको दुध 8 सुनाको दुध गाउँले 100 रुपियाँ लिटर बिक्दैन, 3 सुन्नाको दुध झ्याम झ्याम 120 किनेर खानुपर्छ। 3 सुन्नामा झार्नलाई कम्तीमा पनि आधी पानी हाल्नुपर्छ। 120 होइन 220 किनेर खाइरहेछ। हिसाब कुन चाहिँले गरिरहेको छ अहिलेसम्म? किसानसँग लिँदाखेरि त पेलेर जोखेर ल्यायो हो नि त। 3 सुन्ना 5 एभरेज 5 सुन्नाको रहेछ भने नि 5 सुन्नाको दुधलाई क्रिम झिकेर 3 सुन्नामा लिएर आउने बेलामा घिउ बेच्या पैसा छुट्टै खायो, अनि 80 रुपियाँ किनेर लिएर आएर 100 रुपियाँमा बेचेर घिउ नाफा खाएर पानी मिसाएर जनता छोराले किनेर खाएकै छ। झन् किनेर खाने उधारो खाँदैन किसान, क्यासा बेच्न पाउँदैन किसान। छिटो पैसा पाए 65 दिनको हो उधारो उसको, किसानलाई कि उधारो, किसानलाई उधारो खानेलाई क्यास, बिचमा बस्नेलाई रमाइलो, उसैलाई मिसाउने। अब तपाईँले अब कुन चिज हेर्नुहुन्छ? लत्ता कपडामा त अब त कन्सेप्टै छैन मान्छेको, टिलिक्क टल्क्यो भने अब किनेर लिएर हिँडिहाल्छ। योभन्दा यो राम्रो रहेछ भनेदेखि 300 रुपियाँ सस्तो मिटरकोलाई होइन, आफूले बेच्न पर्ने ठाउँमा आकर्षक रहेछ भनेदेखि आकर्षकलाई चाहिँ 900 रुपियाँ बढी भनिदिन्छ होइन। क्वालिटीको माललाई चाहिँ कलर आकर्षक रहन्छ भने यो चाहिँ 1700 रुपियाँ मिटर भनिदियो भनेदेखि अर्कोलाई लिएर गएर 2300 रुपियाँ मिटर भनिदिन्छ, त्यो चाहिँ 1500को हुन्छ। झट्ट हेर्दा राम्रो देखिनलाई हाई रेट राखिदिन्छ, कसैले नलाने खाले रहेछ भने त्यसलाई घटाइदिन्छ। त्यहीँ ठगिया छ होइन।
छ।
अनि
जस्तो यो प्रसङ्गबाट थोरै फेरि राजनीतिमा आउँ, जस्तो अहिलेको अवस्थामा चाहिँ अब यो सरकार चुनाव लगत्तै सरकार पुनः परिवर्तन हुने हो कि भन्ने हल्ला पनि चलिरहेको छ।
नेपालको सरकार कुनै पनि बेला ढल्न सक्ने सरकार हो। अब ढाल्न चाहेर ढाल्ने प्रचण्डलाई ढाल्न चाहेर विधि पुऱ्याएर ढाल्ने हो भनेदेखि 1 महिना लाग्छ, त्यति बेला अप्ठ्यारो पार्छन्। मलाई जहाँसम्म लाग्छ सरकारलाई ढाल्नु नै छ भनेदेखि यिनीहरूले नीति तथा कार्यक्रम र बजेटमा ढाल्छन्। नीति तथा कार्यक्रममै ढाल्ने कन्डिसन देखियो, त्यो देखेको हुनाले आज 15 गते भयो, 16 गते भइसक्यो, आजसम्म बर्खे अधिवेशन बजेट अधिवेशनको आह्वान गरिएको छैन। जेठको 15 गते आउनलाई अब यो 15 दिन, त्यो 15 दिन 30 दिन, त्यो दिन त भइहाल्यो, 29 दिन जम्मा बाँकी छ आजको डेटले। 29 दिनमा तपाईँको 29 दिन बाँकी छ, त्यो नि 31 महिना भएर है फेरि, नत्र त 28 दिनमा आइसक्यो। त्यो बिचमा नीति तथा कार्यक्रम लिएर आएर त्यसलाई माथिको छलफल सकेर नीति तथा कार्यक्रम पास गरे पछाडि बजेट प्रस्तुत गर्नुपर्छ। यो छलफलको लागि टाइमै राखेनन् र त्यसको लागि पनि अधिवेशन बोलाइएको छैन आजसम्म बोलाएको छैन। अझै भर्खरै अध्यादेशको ड्राफ्ट हुँदैछ अरे, त्यो अध्यादेश आए पछाडि अझै 4-5 दिन 5-7 दिन नबोलाउने होला भने पछाडि वैशाखको अन्तिममा मात्रै बोलाइने भयो। यसपालिको बजेट पनि त्यो उसो आउँदैन, नीति तथा कार्यक्रम फेल हुने कन्डिसन हुन्छ। अब प्रचण्डको एउटै खेल हो, बजेट अर्थ विधेयक पेस परेको बेलामा अन्य कुराहरूले डिस्टर्ब गर्न पाइँदैन भनेर यिनीहरूले नीति बनाइरहेछन्। त्यो नीति बनाएको चाहिँ फेरि हाम्रो लागि होइन नि, यिनीहरूको तलब भत्ता रोकिन्छ भनेर आफ्नै लागि, त्यसमा चाहिँ नबोल्ने भनेर यिनीहरूले सिस्टम बनाएका छन्। अब नीति तथा कार्यक्रम लिएर आएको दिन, त्यो दिन यिनीहरूले नीति तथा कार्यक्रम फेल गराइदिने बित्तिकै सोही दिन राजीनामा दिनुपर्छ, सोही दिन राजीनामा दिनुपर्छ सरकारले। अनि त्यो भए पछाडि राजीनामा दिनुपर्ने भए पछाडि त यिनीहरूले त्यो माछा साछा समाउन पाउँदैनन्। अहिले विश्वासको मत फिर्ता लियो भनेदेखि त 29 दिन त बाँकी रह्यो म्याद विश्वासको मत लिन। अनि 29 दिनमा फेरि माछा समाइदिएर होइन ढाडा छेरेर हिँडो भनेदेखि त अप्ठ्यारो पर्छ होइन।
हो,
त्यो भएको हुनाले यी डाकाहरूले आफूसँग गल्ती गरेका थिएन भने हिजै लखेटिसकेको थिए यिनीहरूले। यो प्रचण्डको सरकार यो 15 महिना टिक्नुको कारण नै 32 सिटे सरकार, यिनीहरूका कर्तुतहरू, काङ्ग्रेस र एमालेका कर्तुतहरूका चाङ प्रचण्डलाई पनि थाहा छ। यी जुवाडे हुन्, यी चौका दाउ, तिया दाउ र छक्का दाउ हान्ने मान्छे हुन्। के तिया दाउ, पन्जा दाउ र छक्का दाउ हान्ने, पन्जा भने 5 चोटि भएको सेरलाई दिउँ, 3 चोटि भएकोलाई होइन प्रचण्डलाई तिया दाउ दिउँ, अनि एकदम डाका छट्टु छ मान्छे ओलीलाई छक्का दाउ दिउँ, त्यहाँ राखिदिएको। यी जुवाडेलाई जुवा खेल्न नदे यार, भान्ड बाहिर त निस्किन्छ नि, हावा त खाउनु भनेर रविलाई पठाइदिए। ए चौका दाउ खाली रहेछ भनेर ऊ त्यहीँ बस्यो झ्याप्पै। इलाममा अहिले परिणाम उल्टो भयो। चौका दाउ हान्नु बसी आएन ऊ, रवि त चौका दाउ लिनु बसी हो नि त जुवाडे। यसकारण अब यहाँ व्यथिति छैन कि विकृति छैन कि अब मिलावट छैन कि होइन,
यहाँ हरेक कुरा छ, जे छ त्यो छैन, जे छैन त्यो छ।
सब कुछ सब यसमा जे गर्नुपर्ने थियो त्यो गरेनन्, जे नगर्नुपर्ने थियो त्यो गरेको गरे गरे हुनाले मैले मेरो देशका सम्मानित पदमा अरूले भन्दा बस्ने मान्छेलाई त्यो सेरे, त्यो प्रचण्डे, त्यो खड्गे भन्दा मलाई धेरै सकुन आउँछ, मजा आउँछ, आनन्द आउँछ। किनभने यो विकृति यी तिनटैलाई थाहा छ, यो विकृतिको समाधानको उपाय पनि थाहा छ। समाधानको उपाय थाहा पाइ पाइ नगरे हुनाले मैले त भने, नत्र मभन्दा 25-30 वर्ष जेठो बुढोलाई, देशको जिम्मेवारी बोकेको मान्छेलाई, पटक पटक राज्यको कार्यकारी प्रमुख भएकोलाई, ती व्यक्तिलाई सम्मानित पदमा जहाँ मान्नुपर्छ भन्ने मान्यता भएका ठाउँमा पुगेका मान्छेलाई किन मुख छाड्थेँ? मैले ज्ञान नभएर छाडे होइन, ज्ञान अति भयो भनेर मैले छाडेको मुख। यिनलाई ज्ञान बढी भयो क्या,
ज्ञान धेरै भयो
ज्ञान धेरै भयो यिनीहरूलाई, कसरी जनतालाई झुक्क्याउने र कसरी छटाउने भनेर त्यो ज्ञान, सहस्र ज्ञान बोकेका हुनाले चोर्न आउने मलाई के चोर्नै आउँछ भनेदेखि न्यायाधीश घुस खाने, रेक्टर घुस खाने, डिन घुस खाने, नाम हेर्नुहोस् न। अनि त्यसपछि अगाडि सबै अगाडि डा लेखेको छ, डाका गर्नलाई लेख्या होला, हामी त सम्मानित डाक्टर भनेर पढ्या भनेर लेख्या भन्ठाने डाका गर्नलाई राखेको रहेछ नाम, होइन डाक्टर भनेर।
डाक्टर भनेर,
अङ्ग्रेजीमा पनि राम्रै कुरो लेखेछ क्या त्यसले, नेपाललाई काम लाग्ने गरेर। उसले त डाक्टर भनेर पढेकोलाई डाक्टर भनेर लेखो उसले, हामी त डाबाट सुरु भयो त डाका हो, हाम्रो नेपाली त डा छ नि त, डाका भन्ने शब्द त अङ्ग्रेजीमा छैन। डाका भन्ने बित्तिकै त्यहाँ थिप होइन, अब के भन्छ हामी पिरियड यस्तो छ नि नाम अङ्ग्रेजी नाममा, त्यो त होइन होला। हाम्रो त डाका भने त लुटेर खानेलाई डाका भन्छौँ हामी, यिनको अगाडि डा राख्दा रहेछन्, डा नभई लुट्नु नपाउने होइन। अब डाक्टर रामशरण महत जनता डुबाउने, डाक्टर प्रकाश शरण महत होइन हिसाब नमिलाउने सुनकाजी, डाक्टर बाबुराम भट्टराई होइन मान्छे चोरा उरालिदियो, मान्छे मरे उसले छोडिदियो
डाक्टर बाबुराम भट्टराई अडान लिन नसक्ने।
होइन, खप्न नसक्ने। यी जम्मै डा अगाडि डा राखेर डकायत गर्ने डाकाहरूले, यी डाकालाई अब मान्छे सम्मानित रे, अब ऊ त प्राडा अझ अस्ति त चिकित्सा शिक्षा विधेयकमा त प्राडा लेख्दा रहेछन् दुइटै, पाडोको डाक्टर डाका पाडै शुद्ध डाका डकैत गर्ने रहेछ नि यसलाई
सरस्वती, अब इलामको उपनिर्वाचनमा जित भनेको काङ्ग्रेस के हो?
होइन। अहिले तपाईँको रुझान त आएको हो, मत परिणाम नआएसम्म यिनलाई राख्नु पर्दैन। मैले देखेको कन्डिसन भनेको एउटा जति बढी मत पहिचानवादीको बढी मत, पहिचानवादी तेस्रो भयो भने एमाले के काङ्ग्रेस, एमालेको भोट पहिचानवादीले काट्छ बढी मात्रामा, अनि काङ्ग्रेसको भोट बढी मात्रामा रासोपाले काट्छ घन्टीले। घन्टी चौथा भए काङ्ग्रेस पहिला होइन, पहिचानवादी मुडो चौथा भए एमाले पहिला, त्यहाँ कन्डिसन यो छ होइन। अनि यो दुईवटा भनेका यिनीहरू सेमिफाइनल पुगिहाले।
अब सेमी फाइनल खेले पछाडि सेमी फाइनल सिद्धिए पछाडि अर्को एउटा गेम हुन्छ फाइनलभन्दा अगाडि, त्यो गेममा यिनीहरू लड्छन् नयाँ, होइन?
हस् त, यहाँको समय र संवादको लागि धन्यवाद। नमस्कार।
ल हस् त, नमस्कार।